महिलाले नै पाउनु पर्छ दुनियाँमा गरी खानु, महिलाले नै पाउनु पर्छ दुनियाँमा गरी खानु। यदि म मरे भने अर्को बिहे गर सानो, अर्को बिहे गर सानो। लाउ सानो रातो लाउ निको पार हृदयको घाउ, लाउ सानो सिन्दुर लाउ निको पार हृदयको घाउ। आऊ दिदी बहिनी अब यस्तो गीत गाउनै पर्छ, आऊ दिदी बहिनी अब यस्तो गीत गाउनै पर्छ। आमाको नामबाट नागरिकता पाउनै पर्छ, नागरिकता पाउनै पर्छ। लाउ आमा रातो लाउ निको पार हृदयको घाउ।
Thank you, thank you so much. मैले आमाहरूको गीत गाएँ, म आमाहरूको दिदीबहिनीहरूको गीत गाउँछु, किनकि अहिलेसम्म आमाहरूको पक्षमा, दिदीबहिनीहरूको पक्षमा हाम्रो देशमा गाउनै पर्ने अवस्था छ र बोल्नै पर्ने अवस्था छ। जुन दिन महिला दिदीबहिनीहरू अधिकार सम्पन्न हुनुहुन्छ त्यो दिन यो गीत गाउन म छोड्नेछु। यहाँहरूलाई लाग्दो हो सधैँ यही गीत गाउँछ भन्ने पनि लाग्दो हो, तर कतिपय आमाहरूलाई यही गीत मनपर्छ र मैले यो गीत गाएँ। र अहिले पनि मैले लगभग एक डेढ घन्टा जति भयो स्टेजमा आएर बसेको, मैले सबैलाई निहालिराखेको छु। रमाइलो नृत्य मैले पनि हेरेँ, कलाकार साथीहरूको गीत मैले पनि सुनेँ। अत्यन्तै अग्रज मेरो दाई अमर वीर गुरुङ, तेजबहादुर केसी लगायतका दाईहरू, हाम्रो एमबहादुर दाई लगायतका दाईहरू अगाडि आएर बसिराख्नु भएको छ। सबैको अनुहारमा मैले निहालेको छु, तर अहिलेसम्म पनि नेपाली आमाहरूको अनुहारमा खुसी छाउन सकेको छैन, मैले देखेको छैन। र यहीँ पनि हो, त्यो रातो पछ्यौरी ओढ्ने आमा गालामा हात लगाएर बसिराख्नु भएको छ, टोलाइराख्नु भएको छ। त्यो हरे राम हरे कृष्ण भनेर लेखेको त्यो पछ्यौरी अनि आमा पनि टोलाइराख्नु भएको छ। यता धेरै दिदीबहिनीहरू अनुहारमा मैले खुसी देखेको छैन। आमाको मन न हो, जहाँ जहाँ रमाइलो हुन्छ आफ्नो छोराछोरीलाई सम्झिनुहुन्छ, मिठो खाने बेला भयो छोराछोरीलाई सम्झिनुहुन्छ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ, आमाहरूले यति बेला त्यही छोरालाई सम्झिराख्नु भएको छ। त्यो रातो धोती लगाउने आमाको छोरा मलेसियामा हुनुहुन्छ, अनि त्यो खैरो खैरो टोपी लगाउने आमाको छोरा साउदी अरबमा हुनुहुन्छ, अनि त्यो सिउँदोभरि सिन्दुर लगाएर रातो पत्ते लगाउने भाउजूको श्रीमान पनि मलेसियातिरै हुनुहुन्छ, अनि ऊ त्यो भाउजूको बुढा चाहिँ बम्बईमा हुनुहुन्छ। हाम्रो दीपक खड्काले सबै कुरा मलाई भनिसक्नु भएको छ। त्यसो भए दाई त्यो एउटा गीत गाउनै पर्छ है मलाई भन्नुभएको छ। आमाहरूको मन यसपालि कति रमाइलो महोत्सव, अलि चाँडै अरू बेला अलि ढिला हुन्थ्यो, देवचुली महोत्सव लागेको छ। नेपालका सबै चर्चित कलाकार आएका छन्। मेरो छोरो पनि यहीँ भइदिएदेखि कति खुसी हुन्थ्यो होला। आज पनि आउँथ्यो होला, बद्री पङ्गेनी आउँछ भन्दै नाच्थ्यो होला, गाउँथ्यो होला, साथीभाइ सँगसँगै पिङ खेल्थ्यो होला। तर मेरो छोरो पराएर गएको छोरो पोहोरको दसैँमा आउँछु भनेको थियो, आएन, तिहारमा पनि आएन, अहिलेको दसैँमा त जसरी पनि आउँछु भनेर बाचा गरेको छोरो आउँदै आएन। आमाको मन त्यो दसैँमा छोरालाई टिका लाउन नपाउँदाको पीडा, त्यो बहिनी तिहारमा निधार खाली राखेर बस्नु पर्दाको पीडा, अहिले यो कार्यक्रममा पनि उहाँहरूको अनुहारमा खुसी छैन। त्यसैले त आमाले त छोरालाई सम्झिराख्नु भएको छ। र छोराले पनि भन्दैछन्, आमा तिमी देवचुली महोत्सवमा गएकी होली, कति रमाइलो छ होला, साथीभाइहरू सबै पुगेका छन् होला। म अभागी छोरो पोहोर साल आउँछु भने त्यस्तै भयो, अहिलेको दसैँमा पनि आउनु पाइनँ, तिहारमा त जसरी पनि आउँछु भनेको, म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा। जुन काम भनेको थिएँ, जुन कम्पनी भनेर आएको थिएँ, त्यो कम्पनीमा आउन पाइनँ आमा, त्यो काम पनि रहेनछ, त्यस्तो तलब पनि रहेनछ आमा, म नराम्रोसँग फसेँ आमा। त्यो म आउँदाखेरि लागेको ऋण मात्रै तिर्ने बित्तिकै म यहाँ एक सेकेन्ड बस्दिनँ आमा, आउँछु तिम्रै काखमा आउँछु आमा, बरु एक छाक खान्छु तिम्रो हातले पकाएको खान्छु आमा, बरु च्यातिएको लाउँछु तिम्रै काखमा आउँछु आमा। तपाईँको छोराले यसो भन्दैछन्, अरू के के भन्दैछन् म गीतको माध्यमबाट आमाहरूको लागि यो गीत मैले सुनाउनै पर्छ। म जहाँ पनि जान्छु पहिला आमाहरूलाई यो गीत सुनाउँछु। मेरा पनि आमाहरू हुनुहुन्थ्यो दुईटा दुईटा, तर भाग्यमा आमाहरू रहिरहनु भएन, आमाहरू माथि हुनुहुन्छ। तर यहाँ तल भएका सबै आमाहरू मेरो आमा, मैले त्यही सम्झेर यो गीत गाउन चाहन्छु। आमा बिदा पाइएन यो दसैँ तिहारमा घरमा आइएन, सके भने अर्को साल आउँछु। प्लिज ट्र्याक आमाहरूको लागि।
मलाई ताली चाहिँ मलाई बजाउनै पर्दैन, गीत सुनिदिनुहोस् प्लिज।
हे बाध्य भइयो परदेशमा छिर्न आमा मैले पर्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे आमा तिमीले नझार आँसु, आमा तिमी रोए कसरी म हाँसु, आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन।
आमा अहिलेको साल पनि आउँदिन, मैले त्यो ऋण तिरेपछि अर्को साल आउँछु, त्यतिन्जेल नरोइबस। तपाईँका छोराहरू, तपाईँका छोरीहरू यसै भन्दै हुनुहुन्छ, तपाईँका दाईहरू, तपाईँका भाइहरू यसै भन्दै हुनुहुन्छ। म गीत सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आमाहरूको आँखाबाट अमूल्य मोतीको दाना खसाएँ, म क्षमा चाहन्छु। नरुनुहोस् आमा, बरु सङ्कल्प गर्नुहोस्, अब छोरो विदेशबाट फर्केपछि फेरि विदेश पठाउने छैन, सुख दुःख यही देशमा, यही नवलपरासीमा, यही नवलपुरमा यही गर्नेछु, तर छोरोलाई अब विदेश पठाउने छैन, छोराको पासपोर्ट च्यातेर बस्छु भनेर सङ्कल्प गर्नुहोस्। कसैले पनि अब छोराछोरीलाई विदेश नपठाउँ, त्यति भइपुग्छ। Thank you so much. आमाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. मैले आमाहरूको गीत गाइरहँदा यहाँ केही बुवाहरू, हाम्रो ढाका टोपी लगाउने बुवा एकदम भावुक भइराख्नु भएको छ। मसँग बुवाका पनि गीतहरू छन्। एउटा गीत चाहिँ म बुवाको लागि सुनाउन चाहन्छु। मैले धेरै समय अगाडि गाएको गीत यो बुवाको लागि।
हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। हे परदेशतिर गएको छोरो, परदेशतिर गएको छोरो, उतै बस्यो घरमा आएन। बाउ आमाको पीर मर्का, बाउ आमाको पीर मर्का, कसैले नि बुझ्न लागेन। जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो पुलिसमा भर्ती भएको छ। साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ।
एकछिन। ल है, ओ है। ए भाइ, गीत अफ गर्नुहोस्, गीत अफ गरिहाल्नुहोस्, गीत अफ गर्नुहोस्। यो गीत अब गाउनु हुँदैन। तपाईँहरू खालि के फोटो मात्र खिचेर बस्नुहुन्छ, रमाइलो गर्नुहुन्न। त्यो भनेर नगाएको चाहिँ होइन है। फेरि मैले यो नगाएको किन हो भने यो गीत गाउन हुँदैन। त्यो नानीले अघि मलाई हेरेको पनि हो, नजर जुधेको पनि हो, मन परेको पनि हो। तर अहिले यहाँ नजिकैबाट हेर्दा नानीको त सिउँदोभरि सिन्दुर रहेछ। ठुलो काले जोकियो, नत्र भने आज दीपक खड्काको गाउँमा कुटाइ खाइने रहेछ। Thank you so much बहिनी। तपाईँलाई एउटा अनुरोध छ मेरो, तपाईँ जतिको राम्री मान्छे कि सिन्दुरै नलाउनु, लगाएपछि अलिक देखिने गरी लगाउनु न। हामी जस्ता त झुकिन्छौँ त। मैले त राम्रोसँग निहालेर हेरेँ, दीपक खड्का भएको भएदेखि सिन्दुरै नहेर्ने ल हेर्नुहोस्। जोस्, त्यही नानीको लागि अर्को गीत मेरो, खान्न म त पिँडालु कोक्यायो, मै सोझोलाई मायाले झुक्क्यायो। प्लिज अब अलि नाचौँ है प्लिज।
हुन्न छुन्न भनेथे मैले, केही हुँदैन भनेको उसैले झुक्यायो। खान्न म त पिँडालु कोक्यायो, कोक्यायो, मै सोझोलाई मायाले झुक्यायो। खान्न म त पिँडालु कोक्यायो, कोक्यायो, मै सोझोलाई मायाले झुक्यायो। ए खाँदै खान्न पिँडालु कोक्यायो, कोक्यायो, मै सोझोलाई मायाले झुक्यायो। ल है, ल है, ल है, ल है, ल है, ल है। मनको कुरा सकिन भन्न, इच्छा थियो मगरको ज्वाइँ बन्न झुक्यायो। खान्न म त पिँडालु कोक्यायो, कोक्यायो, मै सोझोलाई मायाले झुक्यायो। ए मनको कुरा सकिन भन्न, इच्छा थियो मगरको ज्वाइँ बन्न झुक्यायो। ए खान्न म त पिँडालु कोक्यायो, कोक्यायो, मै सोझोलाई मायाले झुक्यायो। ए खाँदै खान्न पिँडालु कोक्यायो, कोक्यायो, मै सोझोलाई मायाले झुक्यायो।
नवलपुरका युवाहरू नाच्ने मुडमा हुनुहुन्छ, मैले देखेको छु। दीपक भाइ, समय सकियो कि एउटा? अझै एउटा गाउने अरे, अझै एउटा गाउने अरे। अब भने नवलपुरका युवाहरूमा नाच्ने क्षमता कति छ त्यो चेक गर्न चाहन्छु म। नवलपुर बजारमा जाउँला, नाचौँला झ्याउरेको तालैमा। ओके, यो गीत म राख्न चाहन्छु, झ्याउरे लेखौँ। नवलपुर बजारमा जाउँला, नाचौँला झ्याउरेको तालैमा। प्लिज फुल साउन्ड छोडिदेऊ, साउन्ड छोडिदेऊ, बिग्रे मेरो बिग्रे। क्यामेरा उतातिर है, क्यामेरा नाचेकोतिर, मतिर होइन, उता उता। ल हेर्नुहोस्, जहाँ राम्रो आउँछ त्यही क्यामेरा है।
ए नवलपुर बजारमा जाउँला, नाचौँला झ्याउरेको तालैमा, ए नाचौँला झ्याउरेको बजारमा जाउँला नाचौँला झौरेको तालैमा। नाचो है, ल है, ल है, ल है। ल है, त्यो क्यामेराले खिचिराखेको छ, अलि राम्रो नाच्नुहोस् है। ल है, ल है। ए म त हजुर रजहरको ठिटो राम्री देखे भइहाल्छ मुख मिठो। ए राम्री देखे भइहाल्छ मुख मिठो। ए म त हजुर रजहरको ठिटो, ए राम्री देखे भइहाल्छ मुख मिठो। ए राम्री देखे भइहाल्छ मुख मिठो। नवलपुर बजारमा जाउँला नाचौँला झौरेको तालैमा। नवलपुर बजारमा जाउँला नाचौँला झौरेको तालैमा। नवलपुर बजारमा जाउँला नाचौँला झौरेको तालैमा।